8 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी यूनियनको चुनावका लागि अहिले विभिन्न विद्यार्थी संगठनहरूले आ–आफ्नै तयारी गरिरहेका छन्। विगत 8 वर्षसम्म विभिन्न विवादका कारण स्ववियुको चुनाव हुन सकेको थिएन। हरेक दुई दुई वर्षमा हुनुपर्ने स्ववियु चुनाव आगामी 14 गतेका लागि घोषणा भएको छ। यसअघि उमेर हद लागू गर्ने वा नगर्ने भन्ने विषयमा विवाद गरेका विद्यार्थी संघ संगठनहरू यसपालि 28 वर्षे उमेर हदबन्दी लगाउन सहमत भएपछि चुनावको मिति घोषणा भएको हो। के कसरी गर्दैछन् त विद्यार्थी संगठनहरूले चुनावको तयारी?
हामीले आफ्ना केही घोषणापत्रसहित आम विद्यार्थी बीचमा 8 वर्ष पछाडि हुन गइरहेको स्ववियुको निर्वाचनलाई गम्भीर ढङ्गले हिजोको इतिहाससँग, हिजोको गर्विलो स्ववियुको इतिहाससँग जोड्दै यो स्वतन्त्र विद्यार्थी यूनियनको तयारी गरिरहेका छौँ। हामीले मूलत रूपमा राष्ट्रिय एकता, देशको समृद्धि, स्वाभिमान र संविधानको कार्यान्वयन महत्त्वपूर्ण एउटा पाटोमा जोडेका छौँ भने अर्को शैक्षिक ऋण, त्यस पछाडि बेरोजगारको अन्त्य, देशको गुणस्तरीय शिक्षा अबको बाटो कसरी चाहिँ अगाडि बढाउने भन्ने ढङ्गले जोडेका छौँ।
वास्तवमा नेपाल विद्यार्थी सङ्घ लामो समयदेखि स्वतन्त्र विद्यार्थी यूनियनको निर्वाचन हुन सकेको थिएन। यसपाला फागुन 14लाई निर्वाचनको मिति सहित कार्यतालिका सार्वजनिक भइसकेपछि हामी निर्वाचनलाई सभ्य, भव्य र एकदम स्वस्थ प्रतिस्पर्धामा आधारित बनोस् भन्ने चाहनाका स्वरूप हामी चाहिँ देशभरि हाम्रो मूल निर्वाचन परिचालन समिति गठन भएको छ। 7001 सदस्य, जसमा प्रत्येक प्रदेशबाट एक एक हजारजना र एकजना केन्द्रीय अध्यक्ष सहितको परिचालन समिति बनेको छ। आजभित्रमै हामी देशभरि चाहिँ केन्द्रीय प्रतिनिधि, देशभरिका क्याम्पसमा केन्द्रीय प्रतिनिधि खटाउँदैछौँ।
अहिले हामी देशैभरि हाम्रो आफ्नो कार्यक्रमहरू सञ्चालन भइरहेछ। सबै कलेजहरूमा अखिल क्रान्तिकारीले उम्मेदवारहरूको छनौट गर्दैछ। कतिपय कलेजहरूमा हामीले उम्मेदवारको छनौट गरिसक्यौँ। निर्वाचनको तयारीको निम्ति आवश्यक पर्ने सबै तयारीहरू हामी अहिले गरिरहेका छौँ र समग्रमा निर्वाचन गर्ने वातावरण तयार गर्नको निम्ति निर्वाचनका एजेन्डा, हाम्रा घोषणापत्रहरू, हाम्रो निर्वाचनमा जाने एजेन्डाहरू लिएर अहिले हामी समग्रमा स्ववियु निर्वाचनको तयारीमा होमिएका छौँ।
यसअघि उमेर हदबन्दी लगाउने विषयमा असहमति जाहेर गर्दै आएको नेपाली कांग्रेसको भातृ संगठन नेवी संघ 28 वर्षे हदबन्दी लगाएर चुनावमा जान सहमत भएको हो। गत वर्ष पनि जेठ 18 गतेका लागि घोषणा गरिएको चुनावको प्रक्रियाका बारेमा विरोध गरिरहेका विद्यार्थी संगठनहरू अन्तत मिले पनि विद्यार्थी भर्नाको विषयलाई लिएर चुनाव रोकिएको थियो। चुनावका बेला फर्जी विद्यार्थी भर्ना गरेको भन्दै यसअघि विद्यार्थी संगठनहरूले विवाद गरेपछि यस वर्ष विश्वविद्यालयले चुनावको मिति घोषणा गरे लगत्तै नयाँ भर्ना रोकिसकेको छ। विद्यार्थीको हक हितका लागि भन्दै 2036 सालमा स्वतन्त्र विद्यार्थी यूनियन गठन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।